यो सातवटा मण्डलीहरू चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले अथवा यूहन्नालाई किन दिनुभयो भने चाहिँ अब यो समयमा जब प्रभु येशूलाई मृत्यु भयो, झुन्ड्याएर उहाँहरूले मार्नुभयो, उहाँको मृत्यु उहाँलाई झुन्ड्याएपछि, तर उहाँ मरेको मरेकै हुनु भएन, तर फेरि पनि उहाँ 3 दिनपछि बौरी उठ्नुभयो र 40 दिन 40 रातसम्म पृथ्वीमा उहाँ बस्नुभएको थियो। र उहाँले अब आउने दिनहरू के हुँदैछ भनेर आफ्नो सबैभन्दा नजिकको चेला यूहन्नालाई यो कुराहरू दर्शनमा दिनु। यूहन्ना के भयो भने यूहन्ना चाहिँ जब कि त्यो समयमा रोमी साम्राज्यले चाहिँ जब कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई चाहिँ उहाँहरूले यो रोमी साम्राज्यले चाहिँ धेरै दुःख दिन्थे र उनीहरूको आफ्नो रीतिरिवाज अनुसार र धेरै येशू ख्रीष्टका चेलाहरू त्यहाँ चाहिँ मार्टेज भएका छन् कि प्रभु येशूलाई विश्वास गरेका कारण उहाँहरूलाई मारियो। तर यूहन्ना चेला चाहिँ उहाँलाई एउटा डेथ सेन्टेन्स जस्तो दिएर उहाँलाई चाहिँ पत्मस टापुमा राखिएको थियो र उहाँलाई चाहिँ त्यहाँनिर राखेका थिए। अनि प्रभु येशू ख्रीष्टले चाहिँ यूहन्नालाई के भन्नुहुँदैछ, सबै कुरा 12जना चेलाहरू मध्येमा उहाँको एकजना चेलालाई अथवा यूहन्नालाई चाहिँ अब आउने दिनहरूमा र के हुँदैछ र के हुन लागेको छ जब यो सुरु हुने बित्तिकै, अनि त्यो समयमा 7वटा मण्डलीहरू पनि तयारी भएका थिएन, तर कसले इस्टाब्लिस गर्यो भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ। तर त्यो समयमा यो 7वटा मण्डलीहरू पनि इस्टाब्लिस अथवा सुरु गरिएको थिएन, तर पनि प्रभु येशू ख्रीष्टले उहाँले आफ्नो सबैभन्दा नजिकको चेला यूहन्ना जीवित उनलाई पत्मस टापुमा बसेको अवस्थामा उहाँलाई यो कुराहरू देखाइएको थियो। र यी कुराहरू हामी हेर्छौँ र धेरै मानिसले यो कुराहरू बुझ्न सकुन् र येशूले यूहन्नाद्वारा यहाँका मण्डली आउने दिनमा यो मण्डलीहरू 7वटा मण्डलीहरू छन् अथवा इन्करेजमेन्टको लागि उहाँले दिनुभएको थियो। त्यसकारण आज तपाईँ र मैले पनि यो 7वटा मण्डलीहरू कहाँ थियो र के भयो र त्यहाँबाट हामी के सिक्न सक्छौँ भनेर चाहिँ आज प्रकाशको पुस्तकबाट हामी हेर्दैछौँ। र यूहन्नाले हामी अस्ति गएको हप्तामै हामी हेरेका थियौँ, यूहन्नाले दर्शन दिनुभएको प्रकाशको पुस्तक 1 अध्याय 1 देखि 9 देखि 13 पदसम्म। अनि यूहन्नाले भएका देखेर त्यो अब के हुँदैछ अब आउनेवालामा, त्यो समयमा रोमी साम्राज्यले चाहिँ सबै राज्य गरेको थियो त्यो अवस्थामा। अनि रोमी साम्राज्यले धर्मका कुराहरू इत्यादि कुराहरू उनीहरूले मन पराउँदैन थिए, त्यसै कारण उनीहरूले रिलिजनका कुराहरू पनि मन पराउँदैन थिए। धर्मको कुराहरू उनीहरूले त्यो समयमा पनि सबैलाई कुनै पनि धर्म नहोस् भन्ने उनीहरूले सिद्ध्याउन चाहन्थे। तर पनि परमेश्वरले के भन्नुभएको छ भने यो कुरा उनीहरूले गर्न सकिँदैन भनेर, अथवा कसैले मानिसले परमेश्वरको योजनालाई कहिले पनि सिद्ध्याउन सक्दैन, मानिस त परमेश्वरबाट बनिएका यो कुराहरू परमेश्वरले यूहन्नाबाट देखाउनु भएको छ। प्रकाशको पुस्तकको यो चाहिँ एउटा ऱ्याप मात्रै हो। 1:9मा म यूहन्ना तिमीहरूको दाजु, तिमीहरूको साथसाथै येशूमा भएको कष्ट राज्य सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मस भन्ने टापुमा थिएँ। जब पत्मस टापुमा यूहन्नाले भनेका कुराहरू उहाँले गरेको, यतिखेर उहाँलाई चाहिँ प्रोसिक्युसन गरेर अथवा यूहन्नालाई त्यहाँनिर डेथ अथवा मृत्युदण्ड जस्तो गरेर त्यो सानो आइल्यान्ड अथवा त्यो टापुमा राखिएको थियो। त्यतिखेर उहाँले दिनु अनि त्यहाँनिर प्रभु येशू स्वयं आफै नै उहाँमा उपस्थिति थियो भने हिजो आज पनि त्यही प्रकारले हामी साँच्चै नै प्रभु येशूलाई विश्वास गरेका छौँ भने तपाईँ र हामीसँग पनि उहाँ त्यसरी नै बोल्नुहुन्छ, त्यसरी। किनभने उहाँले भन्नुभएको छ यूहन्नाको 14 अध्यायमा अघि नै भनेको छ, यदि तिमीहरूले मलाई प्रेम गर्यौ भने म तिमीहरूमा देखा पर्नेछु।
उहाँले प्रकट हुनेछु। उहाँले यो पनि भन्नुभएको छ। त्यसकारण यो पनि सातवटा चर्चहरूलाई लेख भनेर यो कुरा चाहिँ यूहन्नालाई यीशुले देखेका कुराहरू। अनि त्यहाँनिर मानिसहरू मध्येमा एउटा मानिसको पुत्र जस्तो पनि मैले देखेको छु भनेर भन्यो यो प्रकाशको 1:13 र समदानहरूको माझमा मानिसको पुत्रको पाउसम्मै पोसाक लाउनु भएको एक छातीमा सुनौला चौडा फिता लाउनु भएको एकजनालाई मैले देखेँ। यो चाहिँ यूहन्नाले जब यीशु ख्रिस्टलाई देख्नुभयो र यो कुराहरू उहाँले भन्नुभएको अथवा रिपोर्ट लेख्नुभएका कुराहरू। अनि उहाँले चाहिँ संसारको ज्योतिको कमिसन तपाईँ उहाँलाई दिनुभयो र उहाँ ज्योतिको सन्तान उहाँ आफै हुनुहुन्छ भनेर उहाँले चाहिँ यो कुराहरू देखाउनु भएको थियो। अनि यसको मतलब त्यो सातवटा मण्डलीहरूको बीचमा प्रभु येशू ख्रिस्ट स्वयं आफै नै उभिनुभएका कुराहरू उहाँले देखाउनुहुन्छ। अनि यो किन भयो त? अब उहाँले मण्डलीहरू सुरु भएका छन्। प्रभु येशू ख्रिस्टले यो पनि भन्नुभएको थियो पत्रुसलाई, पेट्रोस भनेको ढुङ्गामा, पत्रुस म तिमीमामै म मेरो मण्डली आफै म खडा गर्छु। अनि मानिसले यो मैले चर्च बनाएँ, त्यो बनाएँ, मण्डली यो मेरो भनेर धेरैले क्लेम गर्छ, तर मानिसले परमेश्वरको चर्च हामी कहिले पनि बनाउन सक्दैनौँ। प्रभु येशू ख्रिस्टको मण्डली चाहिँ उहाँको दुलही हो र उहाँले नै उहाँले बनाउनुहुन्छ। मानिसले मेबी अब घरहरू बनाउनुहुन्छ, यसकारण यो घरहरूको पनि रिप्रेजेन्ट यहाँ दिएको छ। सातवटा मण्डलीको मानिसले बनाएको घर कस्तो हुन्छ र परमेश्वरले बनाएको मण्डली के हुन्छ भनेर चाहिँ आज हामी तपाईँ र मैले देशबाट देख्न पाउँछौँ। त्यसकारण आज प्रत्येक चर्चहरू चाहिँ, हरेक मण्डलीहरू चाहिँ परमेश्वरको बत्ती अथवा उहाँसँग बस्ने, यो अन्धकारको शक्तिमा ज्योति हुने उहाँले हामीलाई मौका दिनुभएको छ। अझ प्रभु येशू ख्रिस्टको दुलही हामी मण्डली चाहिँ प्रभु येशू ख्रिस्टको उहाँको ज्योति अन्धकारको शक्तिमा ज्योतिमा चलोस् भनेर उहाँले हामीलाई दिनुभएको छ। तर आज क्रिस्चियन धर्ममा होइन, तर परमेश्वरले उहाँको ज्योति चलोस् भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। अनि उहाँले यो कुराहरू दर्शनमा दिनुभएका कुराहरू उहाँमा हामी पाउँछौँ। यो कुरा यशैया 53:2 पनि जब यो कुराहरू पहिला नै बोलिसकेका कुराहरू प्रभु येशू जन्मिनुभन्दा अघि बोलिएका अगमवक्ताहरूले भनेका कुरा, भजन सङ्ग्रह 11:4 पनि के भनेको छ भने परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, मानिसको सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ, उहाँले आफ्नो आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। आज तपाईँ र मलाई परमप्रभु परमेश्वर पिताले उहाँको आफ्नै आँखाले हामीलाई जाँच गर्नुहुन्छ। तर आज धेरै मानिसहरूले मानिसले मानिसलाई जाँच गर्ने कुराहरू भइरहेको छ। कसरी हुन्छ त्यो तेरो चर्च मेरो चर्च त फल्ना यस्तो इत्यादि भन्ने कुराहरू भयो। आज तपाईँ र म आज परमेश्वरको छोराछोरीहरूबाट त्यस्तो कुराबाट अलग गरेर प्रभु येशूको उहाँको स्वभावमा हामीलाई रहनु धेरै आवश्यक छ र यही कुराहरू परमेश्वरले तपाईँ र हामीलाई देखाउनु भएको छ। यूहन्ना 4:12 र 13 के 13मा 12मा यसरी भन्छ, 13मा परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आज तपाईँ र मैले के गरिराखेका छौँ? प्रभु येशूले मलाई प्रेम गर, म तिमीहरूसँग छु भनेर उहाँले भनिराख्नु भएको छ। त्यसकारण सबै कुरा उहाँमा नै, एक दिन हामी जानु नै पर्छ, उहाँको सामुन्ने उभिनु नै पर्छ। त्यो दिन तपाईँ र मैले उहाँलाई अवश्य लेखा दिनुपर्छ। अनि त्यो गर्नुको लागि 12 पदले के भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै रीतिले कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वार पार छेड्ने हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। त्यसकारण आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टसँग र उहाँको पवित्र आत्मासँग जिएका छौँ कि आज संसारमा संसारिक मानिसहरूले बनाएको क्रिस्चियन रीतिरिवाज धर्मको रिचुअल ल लिगलिजममा हामी हिँड्दैछौँ कि धेरै मानिसले ब्यालेन्स गर्नुपर्छ भनेर कतिले प्रचार गर्छ। Depend up to them, balance गरौँ नगरौँ, तर येशू ख्रीष्टले ब्यालेन्स नगर, मलाई विश्वास गर र ममा रहौ र म तिमीहरूमा रहनेछु, म बोट हुनेछु, तिमीहरू हाँगाहरू हौ र हाँगा भएर फल फलाऊ, बोट बेगर हाँगाले कहिले पनि फल फलाउँदैन। प्रभु येशू स्वयं आफैले भन्नुभएको छ। त्यसकारण उहाँको दुईधारे तरवारले उहाँलाई वार पार छेड्ने हामी के गरेका छौँ उहाँले नै गर्नुहुन्छ। त्यसकारण हामीसँग केही गर्ने कुरा छैन। त्यसकारण परमेश्वरले के भन्छ, Christ will put all evil and enemies under his feet when he returns. जब प्रभु येशू पृथ्वीमा फर्किनुहुन्छ उहाँको शत्रुहरू उहाँको खुट्टा पैताला मुनि राख्नुहुनेछ। तर उहाँले भनिसक्नु भएको छ, जुन दिन प्रभु येशू कलवरी क्रुसको डाँडामा उहाँले बलिदान हुनुभयो र उहाँले भन्नुभयो, ए मृत्यु तेरो खिल कहाँ छ? मृत्युलाई जितेर उहाँ 3 दिनमा बौरी उठ्नु भएको छ। त्यसकारण आज प्रभु येशूले उहाँको शत्रु एनिमीलाई उहाँले अवश्य उहाँको फिटमुनि राख्नुहुनेछ अथवा नर्कमा फाल्नुहुनेछ। अनि यो दर्शन चाहिँ यूहन्नालाई परमेश्वरले देखाउनु भएको हो। जब यो कुरा उहाँले देख्नुभयो अनि यूहन्ना मरे तुल्य भएर उहाँकोमा घप्टो पर्नुभयो। आज तपाईँ र हामीले प्रभु येशू ख्रीष्टलाई साँच्चै देख्न सकेका छौँ कि आज हामी येशू ख्रीष्टलाई हाम्रो सामुन्ने देखेर उहाँको सामुन्ने घप्टो पर्न सकेका छौँ? आज त्यो कुरा तपाईँ र हामीलाई देखाउनु हुँदैछ। र जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँको पाउमा परेर उहाँले आफ्नो दाहिने बाहुलीले यसो भने माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवन चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पतालका साँचाहरू मसित छ भनेर प्रभु येशूले यो प्रतिज्ञा गरेर यूहन्नालाई यो 7वटा मण्डलीहरूको कुरा बारेमा लेख भनेर उहाँले चाहिँ यो कुरा दिनुभयो। यो कुरा चाहिँ हामीले यस्तो खालको येशूभन्दा अघि पनि अरूहरूले पनि यस्तो कुराहरू प्रभु येशूलाई अथवा परमेश्वरलाई देखेपछि घप्टो परेका छन्। अब्राहमले पनि घप्टो परेको छ। उत्पत्ति 17 अध्यायको 3 र 4 हेर्नुभयो भने जब अब्राहमले यो कुरा परमेश्वरलाई भनेको आवाज सुनेपछि उहाँ घप्टो पर्यो, तर प्रभुले नडराऊ भनेर उहाँले नै हेर यो मेरो करार तँसँग छन् अब्राहमलाई भनेको छ। मोजेसलाई पनि त्यसरी नै भनेको छ। अझै मोजेस पनि जब प्रभु परमेश्वरलाई देख्दा उहाँले पनि घप्टो परेर, उहाँ पनि घप्टो परेर आज तपाईँ र मैले आज त्यो प्रकारको डर हामीमा छ कि मण्डली मैले यति बनाएँ, यतिजना बनाएँ इत्यादि भनेर हामी आफ्नै घमण्डतिर लागेका छौँ कि अझ प्रभु येशूसँग हिँड्दैछौँ भन्ने कुरा चाहिँ प्रकाशको पुस्तकमा प्रभु येशू आफैले नै यूहन्नालाई यो कुराहरू देखाउनु हुँदैछ। बलामलाई पनि न्यायकर्ता अथवा गन्तीको 22:31 उहाँलाई पनि बलामको पनि आँखा खोलिदिनु भएको छ अनि उहाँले पनि त्यहाँ घोप्टो परेको कुरा हामी देख्छौँ। यहोशूलाई पनि जब यहोशू हिँड्दै गर्दा यो चाहिँ यहोशू 5:14 पदमा हामी पाउँछौँ। अनि गिदियोनलाई पनि यो कुराहरू पाउँछौँ न्यायकर्ता 6:22 र 23, जब प्रभुको उपस्थिति हुँदाखेरि उहाँले यो कुराहरू देखाउनु भने आज 7वटा मण्डलीहरूले यो के गर्नुपर्छ भनेर आज त्यस्तै त्यो 7वटा मण्डलीहरूबाट अहिले हुँदै गरेको यो मण्डलीहरू परमेश्वरको यो चर्च मण्डलीहरूले के गर्नुपर्छ भनेर चाहिँ यूहन्नालाई प्रभु येशू ख्रीष्टले दर्शनमा इन्स्ट्रक्सन दिनुहुँदैछ। आज त्यो इन्स्ट्रक्सन अनुसार उहाँले भन्नुभयो अनुसार आज हाम्रो येशू ख्रीष्टको दुलही उहाँको मण्डली हामी चल्दैछौँ कि छैनौँ?
आफूले आफैलाई नै जाँच्ने। अब यसै कारण आज सातवटा मण्डलीहरू कहाँ थियो भनेर हामी हेर्नेछौँ। यो सातवटा मण्डलीहरू चाहिँ हामी कहाँ थियो र सबैभन्दा पहिला हामी मेपबाट हेर्छौँ। सातवटा मण्डलीहरू चाहिँ अब हामी हेर्नेछौँ कहाँ थियो भनेर हामीले हेर्नेछौँ। ओके, म्यापमा तपाईँहरू देख्नुहुँदैछ होला। म्याप 7.25वटा चर्चहरू चाहिँ प्रकाशको पुस्तकको 2 र 3 अध्यायमा लेखिएका छन् र तपाईँहरूले देख्नुहुँदैछ होला जतिजना अनलाइनमा हेर्नुहुँदैछ। अनि यो चर्चहरू चाहिँ सातवटा मण्डलीहरू चाहिँ जब यो परमेश्वर प्रभु यीशुले यूहन्नालाई दर्शन दिएको बेला यो सातवटा मण्डलीहरू बनिएकै थिएन, तर प्रभु यीशुलाई थाहा थियो कि यो मण्डलीहरू बनिन्छ र यिनीहरूमा के हुन्छ भनेर। अनि यो मण्डलीहरू पहिलो मण्डली एफिससको मण्डली हुन्छ, 2 नम्बरमा स्मिर्ना मण्डली तपाईँले देखिरहनु भएको छ, त्यो डट डटमा तपाईँलाई देख्नुहुन्छ। 3 नम्बरमा पेर्गमम मण्डली, अनि अर्को 4 नम्बरमा थिएटरियाको मण्डली, 5 नम्बरमा सार्डिया र 6 नम्बरमा फिलाडेल्फिया र 7मा लौडिसियाका मण्डली। अनि यतिखेर यिनीहरू रोमी साम्राज्यले यो वरिपरि ठाउँहरू कब्जा गरेर बसेको थियो र अहिलेको समयमा यो कहाँ पर्छ भने तपाईँ सबैले देखिरहनु भएको छ, टर्की हो। यो टर्कीमा अहिले भएको छ र यो मण्डलीहरू अहिले कुनै पनि यी मण्डलीहरू छैन। त्यसकारण आज तपाईँहरूले यो मण्डली हातले बनाएको मण्डली घरमा बिल्ड गरेका बिल्डिङहरू थियो, पछि जो कसले बनाएर हामी यो पनि हामी हेर्नेछौँ। त्यसपछि हामी अर्को हेर्नेछौँ। अनि त्यहाँ पनि त अर्को दोस्रो मेप हेर्नुहुँदैछ होला तपाईँले। यो चाहिँ मोडर्न डे टर्की भनेर माथि लेखिएको छ। अनि यहाँ पनि चारवटा मण्डलीहरू एफिसस, स्मिर्ना, पेर्गमोस, थिएटेरिया, सार्डिस, फिलाडेल्फिया र लाउडिसियाका मण्डलीहरू यहाँ यहाँ थियो। तर यो प्रभु येशू ख्रीष्टले यूहन्नालाई दिएको दर्शनको समयमा यो मण्डलीहरू बनिएको थिएन। यो कुरा बनिनुभन्दा अघि नै प्रभु येशूले यो हुन्छ भनेर देखाउनु अनि तिनीहरूबाट के हुन्छ भनेर चाहिँ हामीलाई दिनुहुँदैछ। र अब हामी हेर्नेछौँ, हामी अब चाहिँ हामी अनि जबकि यहाँनिर हामी हेर्दाखेरि जम्मा सातवटा बाइबलको सिम्बलिक कुराहरू पनि यहाँ लेख्छौँ। सातवटा अक्षरले लेखिएका कुराहरू, सातवटा चर्चका कुराहरू, अनि सातवटा कुराले परमेश्वरको वचनको कुराहरू, सातवटा सिलका कुराहरू, अनि त्यो कुराहरू हामी बिस्तार हेर्दैछौँ। सातवटा सिल गरेका कुराहरू, अनि सातवटा ट्रम्पेट, सातवटा तुरहीको आवाजहरूले के हुन्छ, सातवटा बोल्सको कुराहरू के हुन्छ, अनि सातवटा परमेश्वरको प्रकाशको पुस्तकमा चिन्हहरू देखाएका कुराहरू, यो कुराहरू बुझ्न हामीलाई एकदमै आवश्यकता पर्छ। त्यसकारण आज हामी हेर्नेछौँ सबैभन्दा पहिला एफिससको मण्डली चाहिँ के थियो। एफिससको मण्डली चाहिँ हामी सबैले प्रकाशको पुस्तकको 2 अध्यायमा हामी हेर्नेछौँ। एफिससको मण्डलीमा चाहिँ हामी हेर्दै लाँदाखेरि परमेश्वरले के भनेको छ भने त्यहाँनिर चाहिँ तिमीहरू एकदमै त्यहाँ चाहिँ राम्रो छौ। अनि उहाँहरूको चाहिँ चारवटा कुराहरू लेखेको छ, तिमीहरू एकदमै राम्रो छ अनि सम्झना त्यहाँका कुरालाई याद गर भन्ने कुराहरू भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ पश्चाताप गर अनि यो कुरालाई फेरि रिपिट नगर्नु भनेर चाहिँ एफिससको मण्डलीले भनेको छ भने चाहिँ एफिससको मण्डलीलाई अब 2 अध्यायको 1 देखि येशू ख्रीष्टले पावललाई यो कुराहरू भन्नुहुँदैछ। एफिससको मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनको समदानको बीचमा हिँड्नेले भन्दछ। जो प्रभु येशू ख्रीष्ट आफै सातवटा समदानको बीचमा अथवा सातवटा मण्डलीको बीचमा उहाँ नै हुनुहुन्छ। आज तपाईँ र मैले बुझ्नुपर्ने मण्डलीको अधिकार अथवा मण्डलीको शिर प्रभु येशू हुनुहुन्छ, उहाँको अधिकारमा हामी हिँड्छौँ।
मानिसले बनाएको उनीहरूको ऋण नियममा हामी हिँड्दैनौँ। आज क्रिस्चियन धर्म लगाएर धर्मले त सबै कुराहरू, आज धर्मको कुरा हामी गर्छौँ भने धेरैले भन्छ धर्मले आफ्नो आफ्नो धर्म हुन्छ, कतिले क्रिस्चियन राम्रो हुन्छ, कसैले हिन्दुजियम, कसैले मुस्लिम इत्यादि इत्यादि कुराहरू गर्छौँ र कतिले क्रिस्चियन धर्म मात्रै राम्रो भन्छ इत्यादि। तर क्रिस्चियन धर्ममा पनि कहिल्यै पनि धर्मको कुरो हामी राम्रो हेर्दैनौँ। हामी कुरा नै हेर्नेछौँ, धर्मको कुरा गर्छौँ भने हामीलाई दिएको महात्मा गान्धीले भनेका कुरा, उहाँले के भन्नु सिधै कुरा, I like the Bible but I don't like the Christian भनेर भनेको छ नि, क्रिस्चियन रिलिजन। अझ क्रिस्चियन रिलिजनको धर्मकोमा राम्रो हुन्छ भन्ने कुरा गर्छौँ भने, धर्मले राम्रो गर्छ भन्ने हामी हेर्छौँ भने अहिले एउटा नमुना तपाईँ र मैले देखिराखेका छौँ। ब्रिटेन एउटा युके ब्रिटेन त एउटा क्रिस्चियन कन्ट्री हो भनेर सबैले भनिराखेको छ। तर मानिसको त्यहाँनिर ह्युमन राइट, एकता, जस्टिस खै त? त्यस्तै कुराहरू गर्ने हो भने क्रिस्चियनले जस्टिस गर्छ भनेर, धर्मले जस्टिस गर्छ भनेर कहीँ पनि हामी पाउँदैनौँ। कुनै पनि धर्मले सत्यता कुराको जस्टिस कहिले पनि दिँदैन। हामी हेर्छौँ अहिले जस्टिसको कुरा माग्दाखेरि एउटा ब्रिटेन युकेमा 200 वर्षसम्म ब्रिटिस गोर्खाहरूलाई आर्मीमा लगाएर अहिले डिस्क्रिमिनेसन गरेर जो ब्रिटिस सिपाहीले पाउनुपर्ने जस पेन्सन नपाएर अहिले हाम्रो गोर्खाहरू अहिले ब्रिटिसको पार्लिमेन्टको प्रधानमन्त्रीको पार्लिमेन्ट अगाडि हङ्गर स्ट्राइक गरेर बसिराखेका छन्। तर खोइ त धर्मले सत्यता र ह्युमन राइट जस्टिस दिन्छ भनेर कहीँ पनि भनेको छ। त्यस्तै यहाँ पनि आज एफिससको मण्डलीलाई यो कुराहरू हुँदैछ है, धर्मले केही पनि हुँदैन, मानिसले बनाएको कुराले केही पनि हुँदैन, तर तिमीहरू चाहिँ परमेश्वरको वचनमा परमेश्वरसँग रहौ, आउने दिनहरूमा यो कुराहरू हुँदैछ भनेर उहाँले यो दिनुहुँदैछ। अनि उहाँ त्यो मण्डली इस्टाब्लिस भएकै छैन, तर पनि त्यो मण्डलीले के गर्दो रहेछ हामी हेर्दैछौँ। तिम्रो कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हौँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट भेटाएका छौ भनी म जान्दछु। आज तपाईँ र मैले मण्डलीमा पनि कति मानिसहरूले झुटो शिक्षा इत्यादि कतिले जाँचेको हुन्छ, कतिले बुझेको हुँदैनन्, तर पनि उहाँले के गर्नुहुन्छ, कसरी रहेका हुन्छन् हामी पाउँछौँ। 3 पदमा, म जान्दछु तिमीले धैर्यपूर्वक सहेको छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ भनी, अनि तिमीहरू थकित भएका छैनौ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। पहिलो प्रेम भनेको जब प्रभु तपाईँ र मैले पनि आज येशू ख्रिस्टलाई म विश्वास गरेका छौँ, तर आज मानिसहरूले बनाएको रीतिरिवाजतिर दगुरेर प्रभु येशूको पवित्र आत्मालाई रुवाएका छौँ कि आज मुखले मात्रै प्रभु येशू तपाईँलाई म विश्वास गर्छु, तपाईँको पवित्र आत्मालाई पठाउँछु। होसियारी जसले आज त्यो भनेर पवित्र आत्मालाई रुवाइराखेका छौँ कि खोइ त पवित्र आत्माको कामहरू, पवित्र आत्माको शक्तिका कुराहरू आज उहाँलाई त्यागेका छौँ कि। त्यसै कारण उहाँले के भन्नुहुन्छ भने त्यो चर्चको कुराहरू हामी हेर्नेछौँ। एफिससको चर्चहरू अघि सुरुमा थियो, त्यो चर्चको अब हामी एउटा त्यो ठाउँ कहाँ थियो र कस्तो भयो अब हेरौँ। त्यो बिल्डिङ कस्तो राम्रो बनाइएको थियो एफिससको चर्चको। अनि यो क्वेसन आउँछ, कसले बनायो त, कसले सुसमाचार? पावल, अपोस्टल पावल प्रेरितले त्यहाँ गएर सुसमाचार प्रचार गरेर उहाँले यो एफिससको मण्डली त्यहाँनिर सुरु भयो र सुरु भएपछि उनीहरूले यो मण्डली अथवा परमेश्वरले जुन बनाउनु भएको मण्डली होइन, मानिसले तयारी बनाएको घर मण्डली बनाए। हेर्न सक्नुहुन्छ तपाईँले एफिसस चर्चको पहिलो त्यो ठाउँ कहाँ छ, ठाउँ र त्यहाँनिर रुइन भएको ठुलो ठुलोहरू तपाईँले देख्नुहुन्छ त्यो घरको। नम्बर 1, अनि हामी मुनि हेर्छौँ अझै त्यहाँको नम्बर 2, स्लाइड नम्बर 2मा चर्च एफिसस टर्कीमा भएका अहिले तपाईँहरूले यस्तो भएको देख्नुहुन्छ। त्यो समयमा जब चर्च बनियो, चर्च बनिएर यस्तो घर बनायो, अनि त्यहाँनिर चाहिँ के के मानिसहरू थियो भन्ने कुराहरू चाहिँ हामी त्यहाँ एकदमै व्यापारी मानिसहरू थियो, नाना प्रकारका कुराहरू चलाउने थियो। अनि 3 नम्बर स्लाइडमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर अहिले मानिसले बनाएको मण्डली, चर्च, बिल्डिङ र भवनहरू चाहिँ परमेश्वरको मण्डली होइन, तर परमेश्वरको मण्डली चाहिँ परमेश्वरमा विश्वास गरेर आत्मामा भेला हुनेहरू चाहिँ परमेश्वरको मण्डली र उहाँको दुलही। यो भवन त मानिसहरू भेला भएर बस्ने ठाउँ, एउटा पानी पर्दा अथवा ओत लाग्ने ठाउँ हो। तर आज तपाईँले देख्न सक्नु एफिससको मण्डली यस्तो थियो, कस्तो अहिले हेर्नु सक्नुहुन्छ यो मण्डलीको। अहिले त तपाईँले एउटा यो ठाउँमा चाहिँ अहिले विश्वासी भन्ने त एउटा पनि पाउनुहुन्न। टर्कीमा अहिले त 0.11मा पनि छैन विश्वासीहरू, त्यस्तो भएका छन् टर्कीमा अहिले सबै। तपाईँले थाहा हुन्छ, तपाईँले पढ्नुहोस्, देख्नु, हेर्नुहोस्। र आज यो खालको मण्डली हुँदैछ कि हामी यो प्रकारको घर त ठुलो बिल्डिङ बनाउने, आज तपाईँ र म आज चर्च बनाउने, त्यो तेरो चर्च बिल्डिङ ठुलो कि मेरो राम्रो तेरो राम्रो हो कि, त्योभन्दा पनि आज प्रभुले के भन्नुहुँदैछ, पवित्र आत्मामा जिउन सक भनेर यो कुराहरू भन्दैछ। अनि अर्को स्लाइड पनि 4 नम्बर हेर्नुहोस्, उनीहरूको मण्डली त्यतिखेर कत्रो धेरै छ, यहाँ मानिसहरू बसेर 4 नम्बर स्लाइडमा वरिपरि त्यति धेरै राम्रो थियो। यो समयमा परमेश्वरको बारेमा जब पाउलले गएर परमेश्वर येशू ख्रिस्टको बारेमा सिकाउँदै लाँदा उनीहरू त्यो ठाउँमा यति धेरै मानिसहरू एकै समयको केही दिनको लागि उनीहरू धर्मको जस्तो लिएर उनीहरूले यस्तो ठाउँहरू बनाए। यो कति धेरै मानिसहरू आँट्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर अहिले यहाँनिर एउटै पनि विश्वासी जनहरू एउटै पनि छैन। यो ठाउँमा एउटै पनि आएर प्रभुमा घुँडा टेक्ने व्यक्ति पाउनुहुन्न। आज तपाईँ र मैले यो खालको मण्डली बनाउँदैछौँ कि साँच्ची नै प्रभु येशू आउनुहुँदा उहाँको दुलही उहाँलाई भेट्ने हामीले बनाउँदैछौँ। 4 नम्बर स्लाइड तपाईँले देख्नुभयो। त्यसै कारण प्रभुले भन्नुहुन्छ, अनि यो कसले बनायो त भन्दा पाउल प्रेरितले एडी 70 पछिबाट उहाँले गएर सुसमाचार सुनाएर यो मण्डलीहरू त्यो ठाउँमा बनाइएको थियो। अनि तर उहाँले के भन्नुहुन्छ, येशूले त्यो बनिएकै थिएन, तर उनीहरूले के त, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। तिमीले यो कामहरू त गर्यौ नि, बिल्डिङ पनि बनायो, त्यत्रो ठुल्ठुलो बिल्डिङ बनायो, त्यहाँ काम गर्यो, त्यहाँनिर झुटो मान्छेहरू आउनेहरू पनि जाँचेर हेऱ्यो, मण्डलीका कुराहरू सबै, तर तिमीहरू त्योपट्टि धेरै लाग्यो, मलाई भुल्यो, मलाई भुल्यो, तर मण्डली बनिएकै थिएन। प्रभुले यो कुरा भन्नुभयो अनि जे भन्नुभएको थियो त्यो आज तपाईँ र मैले यो मण्डली उहाँको चर्चले मानिसले बनाएको रीतिरिवाज, प्रभु यीशुले भन्नुभएको थियो नि, त्यहाँका शास्त्री र फरिसीहरूले मोसाले दिएको व्यवस्थामा उनीहरू लागिरहन्थे र मोसाले यीशुलाई मारे भने आज तपाईँ र मैले प्रभु यीशुले रगत बगाएर उहाँले हाम्रो अधर्म र पापको निम्ति हामीलाई ऋण तिरेर बलिदान भएर पापको मूल्य तिरेर उहाँले हामीलाई छुटकारा दिनुभयो र उहाँले पवित्र आत्माबाट जिउन तपाईँ र मलाई दिनुभएको छ भने के आज यीशुलाई उहाँलाई प्रेम गर्नु, त्यहाँ मुखले प्रेम गर्छौँ तर हाम्रो हृदयले प्रेम गरेका छौँ कि छैन? यदि तपाईँ र मैले उहाँलाई हृदयमा प्रेम गरेका छन्, येशू ख्रिस्ट तपाईँ र मेरोमा बास गर्नुभएको छ कि छैन? उहाँको पवित्र आत्मा तपाईँ र मेरो शरीरमा, तपाईँ र हाम्रो मण्डलीमा उहाँ उपस्थिति हुनुभएको छ कि छैन? यदि उहाँ उपस्थिति भएको छ भने येशूले भन्नेछ, आत्मामा जन्मेको व्यक्तिले आत्मामा खोज्नेछ, जसै हावा जता बहन्छ त्यतै जान्छ भनेर उहाँले भन्नुभयो जस्तै आज हामी त्यसरी गर्दैछौँ कि छैनौँ? अनि के भन्नुहुन्छ उहाँले, अब उहाँको आज्ञामा रेपेन्ट, त्यसपछि उहाँले भने यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर।
येशूले भन्दैछ है, आज सातवटा मण्डली, पहिलो मण्डली एफिससलाई पनि यो कुरा उहाँको सबै गल्तीहरू देखाएर आज हामी पनि कुन मण्डलीमा छौँ? यस्तै प्रकारको छौँ कि आज एफिससको मण्डलीमा छौँ। हामी सबै कुरा गर्छौँ, हामी सहनशीलता पनि छ भनेर छन्। उहाँले के भन्छ, तिम्रो कामहरू, परिश्रम, सहनशीलता सबै थाहा छ, तिमीले सहन्छौ त्यो व्यक्तिहरूलाई पनि। गरिबी तिमीले खराबी मानिसहरूलाई सहन सक्दैन, खराबी पनि हामी सहन सक्दैनौँ, हामी त्यो गर्छौँ। यति गरेर फेरि के भन्छ, प्रेरित हौँ भन्ने मानिसहरूलाई पनि हामी चिन्छौँ, तर वास्तवमा होइनन्। त्यसलाई जाँचेर झुट्टा भेटाएका छौँ भने मान्छेहरू प्रेरित हौँ। मैले भनेको छ नि, जतिसुकै भन्नुहोस् कि हामीले थियोलोजी पढेर, मास्टर्स डिग्री गरेर, पिएचडी गरेर पवित्र आत्मालाई अलग राखेको छ भने हामी त्यो पनि चिन्छौँ, तर पनि प्रभु येशू क्रिस्टलाई आज प्रेम गरेका छैन, छ कि छैन? प्रभु येशूलाई, हाम्रो प्रभु उहाँ नै हुनुहुन्छ। येशूले भन्नुभएको छ, आज्ञा दिनुभएको छ। पहिलो आज्ञा के दिनुभएको छ? पहिलो आज्ञा, तिमीले तिम्रो सम्पूर्ण समझ शक्ति र तिम्रो हृदयले मलाई प्रेम गर, र दोस्रो आज्ञा आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अझ त्यो कुरा गरे प्रभु येशूलाई प्रेम गरेका छौँ कि छैनौँ? जब प्रभु येशूलाई प्रेम गर्छौँ भने बाँकी कुरा उहाँले कन्टिन्यू सबै कुरा हामीलाई सिकाउनुहुन्छ। त्यसकारण येशूले आज यो एफिससको मण्डलीलाई तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिले प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। समाधान को भयो? प्रभु येशू। मैले तिमीलाई प्रेम गर्नु छोड्छु। जब तपाईँ र मैले मण्डलीमा 5000 जना जस्तो 10,000 जना मेम्बर भए पनि आज प्रभु येशूको त्यहाँ उपस्थिति छैन भने के त्यो आत्माहरू स्वर्गमा जालान् त? प्रभुले वार्निङ दिइसक्नु भएको छ, किनभने यो मण्डलीहरू त बनिएकै थिएन नि यो समयमा, तर यस्तो हुँदैछ है। आज पछिबाट पावलले प्रचार गर्यो, त्यो ठाउँमा गयो, मानिसहरूले चर्च बिल्डिङहरू बिल्ड गर्यो, तर त्यहाँनिर धेरै बिजनेसका कुराहरू भयो। यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ, इतिहासमा हेर्नुभयो भने के भएको छ। अनि यो कुराहरू प्रभुले पहिले नै बोलिसक्नु भएको थियो येशूले। आज तपाईँ र मैले आज संसारका कुराहरू प्रेम गरेर यो मण्डलीमा प्रभु येशूको आज साँच्ची नै उहाँलाई प्रेम गरेर उहाँसँगको हाम्रो सम्बन्ध उहाँसँग छैन भने, उहाँलाई आज प्रेम गरेका छैनौँ भने आज हामी एनसिसी मण्डलीले, हाम्रो मण्डलीले पनि उहाँमा पश्चाताप गर्नुपर्ने कुराहरू देखाउनु हुँदैछ। मानिसले जेसुकै भन्नुहोस्, डजन्ट म्याटर, तर आज प्रभु येशूको म्याटर हामीलाई आवश्यक छ। प्रभु येशू अहिले भर्खरै आउनुहुँदा के आकाशमा हामी उहाँलाई भेट्छौँ? प्रभु येशूलाई उहाँ आउँदै गर्दा हामी उहाँ तयारी छौँ? आज हाम्रो मण्डली व्यक्तिगत के आज हामी उहाँलाई भेट्नु तयारी छौँ कि आज मानिसले यो हाम्रो एनसिसी कि अथवा मण्डलीले बनाएको नियममा चल्दैछौँ कि पास्टरले कन्ट्रोल गरेकोमा जाँदैछौँ कि आज कि प्रभु येशूले कन्ट्रोल गरेर उहाँको अधीनमा उहाँको पवित्र आत्माले भनेको कुरामा रहेर प्रभु येशूलाई प्रेम गरेर प्रभुको पर्खाइमा हामी छौँ कि? आज तपाईँ र मलाई यो कुराहरू एफिससको मण्डलीलाई भनेका कुराहरू हामीलाई देखाउनु हुँदैछ। तर तिमीहरूले यो कुरा, तिमीहरूमा यो कुरा त छ कि तिमीले मैले जस्तो निकोलाइटसहरूको काम घृणा गर्छ। निकोलाइटस भन्ने चाहिँ त्यहाँको एउटा व्यक्ति, जो व्यक्तिले निकोलाइटस भन्ने मानिसले आफूले बनाएको नियमहरू र आफूले बनाएका कुराहरू, अनि उसको कुराहरू चाहिँ के छ, निकोलाइटसहरूको काम घृणा गर्छौ। जुन मानिसले के भनेछ, माथि के भनेको छ, जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुट भेटाएका छौ भनी म जान्दछु। जो निकोलाइटस भन्ने व्यक्ति त्यहाँ थियो भने निकोलाइटसले चाहिँ उसले आफ्नो बनाएको रीति नियम, यो मण्डलीमा यस्तो हुनुपर्छ, यो गर्नुपर्छ, उसको शिक्षाहरू, यसले काम, उसको कामहरू उनीहरूले गरेको तिमीहरू घृणा त गर्छौ, तर तिमीहरूले त्यता मात्रै लागिरहेको छ, तर मलाई भुल्यौ नि, येशूले मलाई भुल्यो। अनि त्यो मण्डलीले चाहिँ त्यस्तो चिन्नु सक्यो, तर त्यो काम पनि घृणा गर्यो, तर के गर्यो, प्रभु येशूलाई चाहिँ उनीहरूले प्रेम गर्नु सकेन। यदि तिमीहरूले यो आज पश्चाताप गर्यौ न भने तिमीहरूको समाधान पनि त्यो ठाउँबाट हटाइदिनेछु। अब जे होस्, तिनीहरूको त्यो ठाउँहरू जम्मै प्रभुले हटाउनु भयो, हट्यो छैन, त्यो दिनसम्म थियो। अब अहिले एउटै पनि विश्वासी एकजना पनि घुँडा टेक्ने, अब त्यत्रो ठुलो तपाईँले हेर्नुहुन्छ नि बिल्डिङ कत्रो थियो, बस्ने कत्रो ठुलो मान्छे, कति हजारजना आँट्ने मान्छे त्यहाँनिर छ, कति बलियो बिल्डिङ, असल बिल्डिङ थियो। तर आखिरी के भयो, निकोलाइटसकै कामको विजय भएको छ त्यहाँ। जसको कान छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। मण्डली त को हो? परमेश्वरको छोराछोरीहरू आत्मामा। आज तपाईँ र हामी जतिजना भेला भएर आज हामी येशूसँग सङ्गति गर्दैछौँ, उहाँको मण्डली, उहाँको दुलही हामी हौँ। त्यो बिल्डिङ होइन, बिल्डिङ होइन। अनि आज जतिजना अनलाइनमा हुनुहुन्छ, जतिजनाले आज हेरिरहनु भएको छ, तपाईँ हामी प्रभु येशू ख्रीष्टको मण्डली हौँ र उहाँका दुलही हौँ। र आज उहाँको दुलही साँच्चै नै उहाँ प्रभु येशू आउनुहुँदा तयारी हुन्छ कि हुँदैन? आज तपाईँ र म तयारी हुनुपर्ने कुराहरू उहाँले तपाईँ र मलाई गर्नुभएको छ। त्यसकारण आज तपाईँ र मैले प्रभु येशूलाई प्रेम गर्नु आवश्यक पर्दछ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाने दिनेछु भनेको छ। परमेश्वरको जीवनको रुख, जीवनको रुख को भयो? हाम्रो प्रभु येशू। उहाँ नै जीवनको रुख हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ। यो कुरो हामीले कहाँ पनि पाउँछौँ भने उत्पत्ति 3 अध्यायको 9 पनि लेख्छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? त्यहाँ पनि परमेश्वरले मानिसलाई बोलाउनु भयो त सर्पले छक्याएर उनीहरू फल खाएर बगैँचामा लुकेको थियो। अनि परमेश्वरले बोलाउनु भयो, त कहाँ छस् अदम, त कहाँ छस्? आज पनि तपाईँ र मलाई प्रभु येशूले भन्नुहुँदैछ, मैले तेरो पापको लागि ऋण तिरे, रगत बगाए, बलिदान भए, मरेर बौरी उठे र मेरो सट्टामा पवित्र आत्मा दिएको छ। ए त कहाँ छस्? मेरो पवित्र आत्माको अधीनमा छस् कि मानिसको अधीनमा छस्? अनि यही कुरो प्रकाशको 22 अध्यायको 2 पनि यसरी लेखिएको छ, त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो, त्यस नदीको किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिन्थ्यो। त्यसको पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थियो। यहाँबाट पनि हेर्छौँ हामी, दबाई पानी पनि के हेर्छ, रुखको जडीबुटीहरू निकाल्छ नि, त्यहाँबाट पनि यहाँबाट पनि हामी देख्छौँ पातहरू चाहिँ निको पार्नको निम्ति थियो संसारिक रूपमा पनि। अनि अर्को परमेश्वरको वचनहरू पनि संसारिक आत्मामा बिरामी भएका व्यक्तिहरूको लागि निको हुनलाई पनि छ। अझ यो दुई कुरा हामी हेर्छौँ, रुखको पातहरू जाति जातिहरूलाई निको पार्नको निम्ति थियो। अझ पातहरू पनि, वचनहरू, अनि फिजिकली पनि पातहरू कति ठाउँमा अझ साइन्टिस्टले त्यो जम्मा गरेर दबाई पानीहरू बनाएका छन्। हामी यहाँबाट पनि हेर्छौँ। यो कुरा चाहिँ एजराको एजिकियल 47 अध्यायको 12 नदीका दुवै किनारामा अनेक किसिमका फलहरूका रुखहरू उम्रनेछन्, तिनीहरूको पात ओइल्याउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्, तिनीहरूले हरेक महिना नै फल दिनेछ, किनकि पवित्र स्थानदेखि तिमीहरूलाई पानी बग्छ, तिनीहरूका फल खानाको निम्ति र तिनीहरूको पात चाहिँ अयोग्यको लागि हुनेछ। आज तिनीहरूको पात पनि हामी खान्छौँ भने, अथवा रुखबाट पनि हामी चिन्छौँ भने, अथवा प्रभुले तपाईँ र मलाई दिनुभएका कुराहरू, वचनहरू पनि पात हुन्छ, पातमा हामी त्यो वचनबाट हामी रहन्छौँ भने तिनीहरूले तपाईँ र मलाई आशिष दिनुहुनेछ। र हुन्छ।